नमस्कार साथीहरू, आज मङ्सिर 3 गते बुधबारको नेप्सेको अपडेट र आज सर्वाधिक कारोबार रकममा एक नम्बरमा पर्न सफल वरुण हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से इन्डेक्स करिब 5 अङ्क जतिले घटेर हिजोको भन्दा कारोबार रकम पनि खुम्चँदै 3 अरब 77 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले बन्द दिएको छ। के बजार साइडवेज ट्रेन्डबाट गुज्रिराखेको हो? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरि अवस्था के देखिन्छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको वरुण हाइड्रो पावर कम्पनी लिमिटेडको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यो कम्पनी आज कुन ब्रोकरले बढी बाई र कुन ब्रोकरले बढी सेल गरेको छ, यो कम्पनीमा के पाक्दैछ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियोहरू साथ दिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टलाई यो फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू धेरै लामो समयदेखि जेनजी आन्दोलन यता पुरै फियरबाटै गुज्रिराखेको अवस्थाले देखाइराखेको छ। आज पनि यो घडीको सुई 26.38मा बन्द दिएको छ। पुरै बजार साइडवेज ट्रेन्डमा गए जस्तो अवस्था यो फेयर एन्ड ग्रिड मिटरले पनि देखाइराखेको छ भन्ने कुरा यहाँबाट राख्न चाहे भने आज नेप्से 0.19 प्रतिशतले घटेर 2561.08 अङ्कमा बन्द दिन सफल भएको छ र सबै सब इन्डेक्सहरू घटेका रहेछन्। ब्याङ्किङ घटेको रहेछ, ट्रेडिङ र होटल एन्ड टुरिज्म सेक्टर बढेको रहेछ। होटल एन्ड टुरिज्म सेक्टर आज अलिक बढी पर्सेन्टेजले बढेको रहेछ, अरू बाँकी सेक्टर घटेका रहेछन्। तर म्यानुफ्याक्चरिङ बढ्दै गर्दा अदर्स घटेको रहेछ, म्युचुअल फन्ड बढेको रहेछ र इन्भेस्टमेन्ट सेक्टर घटेको रहेछ। आज डेभलपमेन्ट ब्याङ्किङ सेक्टर सबैभन्दा बढी पर्सेन्टेजले घटेको रहेछ भने टप गेनरमा पुरै नयाँ आइपिओ जारी गरेका कम्पनीहरू छन्, सबै नयाँ कम्पनीहरू छन्। यहाँ पुरै नयाँ कम्पनीहरूले बजारमा यो एक छत्र राज गरेको अवस्था देखिन्छ टप गेनरमा भने। टप लुजरमा कर्पोरेट डेभलपमेन्ट ब्याङ्क रहेछ, एउटा डिबेन्चर, एउटा फन्ड, यो डिबेन्चर, त्यस्तै गरी यो People's Hydro Power Company Limited, त्यस्तै गरी यो Green Development Bank Limited, PPL भनेको यो पिपुल्स, त्यस्तै गरी मिडसोलु, एमकेएचएल, एनएमआइसी, धेरैजसो हाइड्रो पावर कम्पनीहरू आज टप लुजरमा रहेछन् भने टप टर्नओभरमा वरुण छ, जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। साहस ऊर्जा छ, राधी छ, युएनएचपिएल छ, एसपिडिएल छ। यी पाँचवटा कम्पनी पुरै हाइड्रो सेक्टरमा पऱ्यो भने शिवम, एनआरएन, माउन्टेन एनर्जी फेरि अर्को हाइड्रो आयो, एनआरआइसी र अर्को फेरि यो धर्मखोला हाइड्रो, पुरै हाइड्रो पावरको बजारमा बाहुल्यता छ यो टप टर्नओभरमा भने टप सेक्टरमा हाइड्रो नै छ, 2 अरबभन्दा माथिको हाइड्रोमा कारोबार परेको छ। त्यसै गरी manufacturing, other investment, commercial development लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज टप कन्ट्रिब्युटरमा बन्दीपुर, बिबिसी, एसकेबिबिएल, डिएचएल, मिल, सानवी लगायतका कम्पनीहरू टप कन्ट्रिब्युटरमा रहेछन् भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को सेलिङ छ, 34 बाइङ छ, 42 बाइङ छ, 45 बाइङ छ, 49 बाइङ छ, त्यस्तै गरी 38को बाइङ छ र 14को बाइङ छ। 1 2 3 4 5 6वटा ब्रोकरको बाइङ प्रेसर हुँदा बाँकी 4वटा ब्रोकरको सेलिङ छ र टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा हामीले तपाईँलाई राखिसकेपछि अब आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज बजारमा स्पिनिङ टाइपको एउटा रेड क्यान्डल फर्मेसन भएको छ। सपोर्ट जोनमा स्पिनिङ टाइपको क्यान्डल रेड अथवा ग्रिन जे भए पनि त्यो पोजिटिभ हो भनेर हामीले मान्नुपर्ने हुन्छ। र हिजोको हाई थियो 2579.12, आजको हाई 2580.09 र हिजोको लो थियो 2547, आजको लो छ 2550। भनेपछि हायर लो बनाइराखेको छ बजारले, प्रत्येक क्यान्डलले हायर लो हायर लो बनाएर माथि जान खोज्दै गरेको अवस्था छ। हिजो करिब 16 अङ्कले बढेको बजारमा आज चाहिँ तपाईँको करिब 5 अङ्कले करेक्सन आएको छ। स्पिनिङ टाइप प्रकृतिको क्यान्डल आएको छ र बजार अलिकति साइडवेजमा पर्खर र हेरकै अवस्थामा लगानीकर्ताहरू गुज्रिराखेका हुन् कि जस्तो अवस्था यो आजको क्यान्डलले देखाइराखेको छ। अब बजारले यो 2580लाई तोड्न सफल भयो भने 2600 देखि 2635 को एउटा रेसिस्टेन्स जोनमा पुग्न सक्ने सम्भावना छ। यो हाई, यो हाई, यो हाईलाई आधार मानेर खिचेको एउटा यो चाहिँ तपाईँको रेसिस्टेन्टको ट्रेन्ड लाइन पनि त्यही एरियामा पर्दछ। फिबोनाचीको यो नन ट्रेडिङ जोनबाट ट्रेडिङ जोनमा प्रवेश गर्ने एरिया पनि 0.236 त्यही एरियामा पर्दछ। त्यसकारण बजारले चाहिँ कम्तीमा 2635 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने, अझ 2650 भन्दा माथि क्लोजिङ दियो भने हायर हाई बन्छ। अहिले चाहिँ हायर लो बनायो, यो लो भन्दा यो लो माथि बनाएर माथि जान खोज्दैछ। अब यो हाई भन्दा माथि गइसकेपछि हायर हाई हुन्छ। जब बजारमा यो डाउ थ्योरीको रुल्स अनुसार higher high, higher low, higher high, higher low बन्न सुरु गर्छ, त्यस पछाडि बुलिस ट्रेन्ड सुरु हुन्छ भनेर हामीले बुझ्ने गरेका छौँ। यस्तो अवस्था आजको बजारलाई यो चार्टबाट विश्लेषण गर्दा देखिन्छ। अब हामीले पिभोटबाट हेरौँ। पिभोटको बेस लाइनमा हिजो र आज रेसिस्टेन्स लिन खोजेको अवस्था देखिन्छ। 2582.28 मा यो पिभोटको बेस लाइन छ। त्यो पिभोटको बेस लाइनलाई कन्सोलिडेट गरेर माथि ब्रेकआउट गर्न खोजेको कि जस्तो अवस्था देखिन्छ। अब सपोर्ट त यो ट्रेन लाइन पनि एउटा सपोर्ट हो र यो सपोर्ट यो 2530 देखि 2545 अर्को सपोर्ट हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सुपर ट्रेनबाट हेर्दाखेरि यही सुपर ट्रेनको लाइनमा सपोर्ट लिएर माथि उठेको एकदमै पोजिटिभ तरिकाले उठेको छ। अब चुकुलको रेसिस्टेन्स भनेको अलि माथि नै देखिन्छ। यस्तो अवस्था आजको बजारलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भने अरू इन्डिकेटरबाट हेर्दाखेरि हिजो चाहिँ मिडिल बेन्डलाई ब्रेकआउट गरेर माथि बन्द दिन सफल भएको बजार आज फेरि मिडिल बेन्डमै लगभग मिडिल बेन्डभन्दा थोरै तल स्पिनिङ टाइप प्रकृतिको क्यान्डल बनाएर EMA 5 डेजभन्दा माथि नै क्लोजिङ दिन सफल भएको छ। मिडिल बेन्डमा गएर यो चाहिँ साइडवेज ट्रेन्डमा चल्न खोजेको जस्तो अवस्था देखिन्छ र मिडिल बेन्ड पनि माथिको लाइन चाहिँ प्यारल रूपमा अगाडि बढेको, तलको लाइन माथितिर जान खोज्दै गरेको अवस्था देखिन्छ। जबसम्म यो अप्पर बेन्डको लाइन माथि उठ्दैन तबसम्म अप ट्रेन्ड सुरु हुँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। मिडिल बेन्डबाट माथि गइसकेपछि बल्ल यो लाइन माथि उठ्छ अनि बोलिन्जर बेन्डबाट पनि बजार बुलिस ट्रेन्डमा गएको सङ्केत हामीले पाउन सक्छौँ। तर यो जुन अप्पर बेन्डको लाइन छ यो माथितिर ठडिनु पर्यो भन्ने कुरा मैले राख्न चाहेँ भने भोल्युमबाट हेर्दाखेरि आज बजार पनि घटेको छ, भोल्युम पनि घटेको छ, एकदमै राम्रो पक्ष हो। बजार घट्दाखेरि भोल्युम बढ्यो भने त्यो नराम्रो हो। बजार घट्यो, करिब 5 अङ्कले बजार घट्यो, भोल्युम पनि हिजोको भन्दा आज घट्यो। 3 अरब 77 करोडको भोल्युम परेको छ, जबकि हिजो 4 अरब 10 करोडको भोल्युम परेको थियो। एभरेज भोल्युमभन्दा तलकै भोल्युम परिराखेको छ। अब भोल्युम पनि एभरेज भोल्युमभन्दा माथि बाइङको भोल्युम र मिडिल बेन्डभन्दा माथि स्ट्रङ बुलिस क्यान्डल बन्यो भने बल्ल बजारले बुलिस ट्रेन्ड समात्न सक्ने सम्भावना, एउटा स्विङ लिन सक्ने सम्भावना हुन्छ। अब आरएसआई स्मुथिङ लाइनमा हिजो ब्रेकआउट गरेको फेरि आज ब्रेकडाउन गरेको छ र आरएसआईले यस्तो प्रकारको प्याटर्न बनाएर उठेको थियो। अब आरएसआई हल्का चोके बनाउँदै माथि जान्छ कि फेरि तले आउँछ भन्ने कुरा भोलिको बजारबाट निर्धारण हुनेछ। र एमएसिडीबाट अर्को एउटा पोजिटिभ कुरा के छ भन्दा बजार घटे पनि आज एमएसिडीको जुन बार छ, बार हिजोको भन्दा केही लामो बनेको छ र एमएसिडी 12 डेजको लाइन पनि -19.27मा झरेको छ, सिग्नल लाइन चाहिँ 23.18मा छ। यस्तो प्रकारको बुलिस हुक बनाएर माथि उठ्न खोजेको जस्तो अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राख्न चाहेँ भने स्टोकेस्टिक आरएसआईले यहाँबाट 40को लेभलबाट आज बुलिस क्रसओभर गरेको छ, यो सकारात्मक कुरा हो। स्टोकेस्टिक आरएसआईले यो हाई भन्दा यो हाई माथि बनायो, हायर हाई बनायो, यो लो भन्दा यो लो माथि बनायो, हायर लो बनायो र यो लो भन्दा अहिलेको लो माथि भयो, higher low, higher low, higher high, higher low, higher high बनाएर स्टोकेस्टिक आरएसआई माथि जाने अवस्थामा देखिँदैछ। अब यसको यात्रा 100को हुन्छ कि भनेर आशा गर्न सकिन्छ भने मनी फ्लोबाट हेर्दाखेरि आज अलिकति यो मनी फ्लोको लाइन चाहिँ तल झरेको छ, बजारबाट पैसा आउट भयो कि भन्ने कुरा यो फ्लोले जनाइराखेको छ। यहाँ केही साइडवेज जस्तो ट्रेन्ड चलेको थियो, आज अलिकति बजारमा चाहिँ सेलिङ भएको अवस्था देखिन्छ यो मनी फ्लोबाट हेर्दा। तर उता ब्रोकरको फोर सिटबाट हेर्दाखेरि टप 10को ब्रोकरको फोर सिटबाट हेर्दा बाइङ गर्ने ब्रोकरकै सङ्ख्या बढी छ भनेर अगाडि नै हामीले बताइसकेका छौँ। यता हामीले 1 आवरको चार्टबाट पनि विश्लेषण गरौँ न, आज अन्तिम घन्टामा के भएको रहेछ। अन्तिम घन्टामा चाहिँ फेरि पैसा आएको रहेछ, अन्तिममा बजार घटाएर उठाइएको हो कि जस्तो अवस्था देखिन्छ। त्यसै गरी अन्तिम घन्टाको क्यान्डल पनि कस्तो बनेको रहेछ भन्दा मजाको ह्याम्बर प्रकृतिको क्यान्डल बनेको रहेछ। अझ ट्रिपल क्यान्डल स्टिक प्याटर्नबाट हेर्दाखेरि त 3 घन्टाको चार्टलाई मान्दा यो बेरिस क्यान्डल अनि यो मजाको एउटा तपाईँको ड्रागन फ्लाई डोजी क्यान्डल, अङ्ग्रेजी टी आकारको क्यान्डल अनि फेरि यो बुलिस प्रकृतिको क्यान्डल बनेको रहेछ। यसलाई हामी मर्निङ स्टार प्याटर्न भनेर भन्न सक्छौँ र अन्तिममा मजाले बाई भएको रहेछ भनेर हामीले बुझ्नु पर्यो। अन्तिममा भोल्युम पनि आज परेको रहेछ, 1 अरब 42 करोडको भोल्युम त अन्तिममै परेको रहेछ, बाइङको भोल्युम रहेछ। आरएसआई पनि तपाईँको यो जोनबाट फर्केर फेरि 50 भन्दा माथि, 50 को न्युट्रल जोनभन्दा माथि पुगेको रहेछ। स्टोकास्टिक आरएसआईका बार छोटिँदै छोटिँदै मधुरा बनेर आएका रहेछन्, तर जिरो लाइनभन्दा माथि नै बाट फर्कने कोसिस गर्दैछ एमएसिडी लाइनले। स्टोकास्टिक आरएसआईले बियरिस क्रसओभर गरेको रहेछ। मनी फ्लोबाट आज अन्तिममा चाहिँ बाइङ रहेछ भन्ने कुरा तपाईँहरू समक्ष राखिसकेपछि कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो साथीहरू। निर्णय आफै गर्न सक्ने हैसियत निर्माण गर्नको लागि सेयरका तालिमहरूमा आउने गर्नुहोस्। हामीसँग तालिम लिन चाहनुहुन्छ भने हामीले प्रत्येक महिनामा तालिम सञ्चालन गरिराखेका हुन्छौँ। तल उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, हाम्रा सामाजिक सञ्जाल वाट्सएप, भाइबर, त्यस्तै गरी मेसेन्जर मार्फत पनि कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ। र यस्ता प्रकारको स्मार्ट चार्ट तपाईँले सब्सक्राइब गर्नुहोस्। AI chart, smart chart subscribe गर्ने हो भने तल हामीले कोड उपलब्ध गराएका छौँ, त्यो कोड प्रयोग गरेर जानुभयो भने तपाईँलाई 10% छुट हुन्छ भन्ने कुरा यहाँबाट राख्न चाहेँ भने आज एक नम्बर टर्नओभरमा पर्न सफल वरुण हाइड्रो पावर लिमिटेडको अवस्था के छ, फन्डामेन्टल अवस्था र टेक्निकल अवस्था, ब्रोकरको अवस्था के छ भन्ने सन्दर्भमा 3 अङ्कले यसको मूल्य घटेको रहेछ। आज यो कम्पनीको अनलकिङ खोलिसकेको छ। 4.455 मेगावाटको यसको क्यापेसिटी रहेछ। 1.05 करोड युनिट 100% यसको पब्लिक सेयर भइसकेको छ र पेड अप क्यापिटल 1 अरब 5 करोडको यो कम्पनी रहेछ। 52 विक हाई यसको 459.52 सम्म र लो 243 सम्म झरेको रहेछ र यो क्वार्टर वानको रिपोर्टको यसको इपिएस 7.09, डिस्ट्रिब्युटेबल इपिएस पनि त्यति नै, एनुलाइज इपिएस पनि त्यति नै रहेछ। नेटवर्थ 106.62 रहेछ। त्यस्तै गरी पी रेसियो 48.65 रहेछ, पिबिबी रेसियो 3.23, पिबिबी रेसियोबाट लगभग रियल भ्यालुतिर रहेछ। आरओई 6.65, रिटर्न अन एसेट 5.27 र यो क्वार्टरमा यसले 18.33 प्रतिशतले आफ्नो नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट हेर्दा ओभर भ्यालुड देखिन्छ। यस्तो फन्डामेन्टल छ, ठिक ठिकै छ, त्यति राम्रो पनि होइन, पुरै खतम पनि होइन, एकदमै मध्यम प्रकृतिको यसको फन्डामेन्टल अवस्था छ भन्ने कुरा राखिसकेपछि आज यो 38 नम्बर ब्रोकरले चाहिँ 41.50 के 34, 85, 45, 19, 42, 75 लगायतका ब्रोकरको बाई रहेछ। तर 58ले आज व्यापक भीषण बिक्री गरेको रहेछ। 3,32,000 कित्ता आज यसले मजाले बेचेको रहेछ। 18ले पनि बेचेको रहेछ, 77ले बेचेको रहेछ। आज बाइङ भन्दा पनि व्यापक डिस्ट्रिब्युसन भएको रहेछ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ। वान विकबाट हेर्दाखेरि पनि वान विकमा पनि 58ले नै बेचेको छ, त्यस्तै गरी 18ले बेचेको छ भने आज 58को बाई पनि रहेछ। 1,28,397 कित्ता बाई रहेछ। 38को बाई, 34, 45, 19को बाई हुँदै गर्दा फेरि 58ले फेरि बाईको जम्मा 16.42% छ, सेलको पर्सेन्टेज 58.89% छ। यसरी 4,60,458 कित्ता सेल, बाई कति 1,28,397 कित्ता बाई। यसरी हेर्दाखेरि यसको सेल नेट सेल्स कति देखियो त भन्दा 3,32,000 कित्ता नेट सेल्स देखिएको छ भन्ने कुरा राख्न चाहन्छु। सोल्ड गर्नेमा 58मै छ, 18 छ भन्ने कुरा राखेँ। त्यस्तै गरी यसको चाहिँ आज 1,17,751 कित्ता टोटल बाई भएको रहेछ। 4,45,510 कित्ता टोटल सेल भएको रहेछ र म्याचिङ चाहिँ 2,39,000 कित्ता भन्दा माथि रहेछ भन्ने कुरा राख्न चाहन्छु। यसरी यसको होल्डिङ तपाईँको एक महिनाको होल्डिङ पनि हेरौँ, 34को सबभन्दा बढी होल्डिङ रहेछ, 62, 19, 7 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने आज ब्लकमा व्यापक सेल भएको रहेछ। 2,57,472 कित्ता ब्लकमा सेल भएको रहेछ भने 47,948 कित्ता मात्रै ब्लकमा बाई भएको रहेछ। आज व्यापक रूपमा 58ले यो कम्पनी बेचेको पाइयो भन्ने कुरा राख्न चाहन्छु। यस्ता कुराहरू बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, सेयर बजारमा अध्ययन र अनुसन्धानलाई जोड्न चाहनुहुन्छ र चुक्लु सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला। हरेक प्रडक्टमा तपाईँहरूले 10% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने हो भने डायमन्ड प्लस एकदमै उत्कृष्ट हुनसक्छ भन्ने कुरा राख्न चाहेँ। अब यो कम्पनी हाइड्रो सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हाइड्रो सेक्टर पनि एउटा रेसिस्टेन्ट जोनमा गएर यस्तो प्रकारको क्यान्डल आज फर्मेसन गरेको रहेछ, ह्याङ्गिङ मेन प्रकृतिको क्यान्डल। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर कम्तीमा 3450 भन्दा माथि हाइड्रो सेक्टरले क्लोजिङ दिन सफल भयो भने यसको यात्रा फेरि धेरै माथि जान सक्ने सम्भावना हुन्छ।
अब यसलाई तोड्न सकेन भने अब यसको सपोर्ट जोन भनेको फेरि यही 3250देखि 80को लेभलमा यसको सपोर्ट जोन छ। यस अवस्था हाइड्रो सेक्टरको छ। दुई दिन बढिसकेपछि आज नर्मल प्रकृतिको क्यान्डल आएको छ, त्यति नेगेटिभै त होइन, स्पिनिङ टप प्रकृतिकै छ। यस अवस्था हाइड्रोको देखिन्छ। एडिबिएल, एएचपिसी, आरबिसिएल लगायतका यस्ता कम्पनीहरू 19वटा कम्पनी जो 18 थिए, बाईको कम्पनीको सङ्ख्या बढ्दो क्रममा छ। यस्ता कम्पनी बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा परेका कम्पनी यस्ता प्रकृतिका छन्। तपाईँको 32वटा कम्पनी सेल लिस्टमा परेका रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि तपाईँले यो एआई चार्ट सब्सक्राइब गरेर बाई लिस्टमा परेका, सेल लिस्टमा परेका, बाई जोनमा भएका, सेल जोनमा भएका, रिस्क यति रिवार्ड यति भन्ने कुरा बुझ्न चाहनुहुन्छ, अरू फन्डामेन्टल कुराहरू पनि बुझ्न चाहनुहुन्छ र न्युज लेटर पनि सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने यो मेरो लगानीको AI chart, news letter, data analytics subscribe गर्दा तल उल्लेख गरिएको कोड प्रयोग गर्नु भने 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज जुन एक नम्बर टर्नओभरमा परेको यो वरुण हाइड्रो पावर कम्पनी माथि पुर्याएर मजाले माथि पुर्याइएछ, 372सम्म पुर्याएर मजाले भिडाइएछ, बेचिएछ। र यसको 345देखि 360को लेभलमा जुन एउटा फेबोनासीको पनि रेसिस्टेन्ट थियो र क्यान्डलस्टिकको पनि यतातिरको सपोर्ट, यतातिरको रेसिस्टेन्ट, यता सपोर्ट, यो रेसिस्टेन्ट जोनमा ठोकिएर तलै आएर 344तिरै आएर अहिले चाहिँ रेसिस्टेन्टमा ब्रेकआउट गरे पनि इन्ट्राडेमा क्लोजिङमा गर्न नसकेको अवस्था र माथि गएर मजाले माथि लगेर मजाले बेचेको अवस्था 58ले देखिन्छ। अघि हामीले ब्रोकर फ्लोट सिटबाट पनि हेरेका थियौँ र यस्तो प्रकारको क्यान्डल आज बनेको छ। अब यो क्यान्डल यो रेसिस्टेन्ट जोनमा पुगेर बनेको हुनाले अब यसलाई हामी के भन्न पर्यो भन्दाखेरि यो क्यान्डल त सुटिङ स्टार प्रकृतिको बन्यो। अब यसलाई ब्रेकआउट गर्यो भने 390देखि 405सम्मको यात्रा यसले 0.618सम्मको यात्रा तय गर्न सक्छ। त्योभन्दा अगाडि 0.5 पनि छ। तर आजको जुन सेलिङ छ नि 58को, त्यो सेलिङलाई हेर्दाखेरि अब यसलाई ब्रेकआउट गर्न सक्दैन कि भन्ने कुरा देखिन्छ। यो टेक्निकलबाट हेर्दाखेरि यस्तो देखिन्छ। यसले चाहिँ तपाईँको यो 0.236लाई तोडेर माथि चाहिँ गएको रहेछ। अब रेसिस्टेन्ट 2 यो, रेसिस्टेन्ट 3 यो र पहिलो रेसिस्टेन्ट 345देखि 360, पहिलो सपोर्ट 0.236 र स्ट्रङ सपोर्ट भनेको 290देखि 305को लेभलमा यतातिर पनि धेरैचोटि रेसिस्टेन्ट र सपोर्ट लिएको एरिया छ। त्यो अवस्था हुनसक्छ भन्ने कुरा मैले प्राइस सेक्सनबाट राखिसकेपछि भोल्युमबाट हेर्दाखेरि आज व्यापक सेलिङको भोल्युम छ, पुरै भीषण सेल गरिएको अघि नै हामीले हेरिसक्यौँ। 58 नम्बर ब्रोकरले पिभोटको बेसलाइनभन्दा माथि नै छ, तर R1लाई ब्रेक आउट गर्न सकेन। सपोर्ट ट्रेनबाट हेर्दाखेरि यता बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ। चुकुलको रेसिस्टेन्ट हेर्दाखेरि त्यही यतातिर 370तिर देखाइराखेको छ भने सपोर्ट यसले चाहिँ 251 र 298तिर देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको रहेछ भन्ने कुरा यो वरुण हाइड्रो पावरको अवस्थाको बारेमा जानकारी गराइसकेपछि आजको नेप्सेको अवस्था डेली वाइज र आवरली वाइज, त्यस्तै गरी हाइड्रो सेक्टरको अवस्था र वरुण हाइड्रो पावरमा के खेलो भएको रहेछ भन्ने कुराको बारेमा यसको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो तपाईँ समक्ष प्रस्तुत गरेका थियौँ। यो भिडियोबाट तपाईँलाई फाइदा भयो कि ज्ञानार्जन भयो भने धेरैभन्दा धेरै साथीहरूलाई हाम्रो भिडियो हेरेर साथ दिनुहोला, सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन, भुलिराख्नु भएको छ भने सब्सक्राइब गरेर हामीलाई अझ माया गर्नुहोला, मोटिभेट गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिन चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ। यो लिङ्क खोल्नुहोस् अनि यता आउनुहोस्, यता आएर फलो गर्नुहोस्। यहाँबाट पनि हामीले तपाईँहरू समक्ष केही कुराहरू आदान प्रदान गर्न सक्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।